हेलो साथीहरू नमस्कार। म चाहिँ आज साकुरा फुलिरहेको छ, यो साकुरामा आएको छु घुम्नको लागि। तपाईहरू पनि यदि जुनसुकै भिजामा, स्टुडेन्ट भिजा होस् अथवा वर्किङ भिजा होस् अथवा त्यसै गरी तपाईको एसएसडब्लु जुनसुकै भिजामा आए तापनि तपाईहरूले चाहिँ यदि जापान आउनुहुन्छ, आउने सोच गर्नुभएको छ भने जापान आउने सम्बन्धी विभिन्न भिडियोहरू मैले यस मेरो टिकटक एकाउन्टमा राखेको छु, त्यसै गरी युट्युबमा पनि राखेको छु, तपाईहरूले हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईहरू जापान यदि आउनुभयो भने यो साकुरा फुल्ने टाइममा चाहिँ तपाईहरू पनि घुम्न सक्नुहुन्छ। एकदमै राम्रो, एकदमै फुलेको हुन्छ। यो नेपालमा चाहिँ मैले फुलेको देखेको छैन, विभिन्न भियतनामहरूमा चाहिँ फुल्दो रहेछ, मैले चाहिँ देखेको छुइनँ है साथीहरू। त्यस कारणले गर्दाखेरि मैले आज यहाँ आएर भिडियो बनाउँदैछु र यो अझै मजाले फुलिसकेको छैन। आतुँदै एक हप्ता पछि, एक हप्ता दुई हप्तापछि चाहिँ दह्रो फुल्छ भनेर चाहिँ मैले भर्खरै थाहा पाएको छु। त्यस कारणले गर्दाखेरि तपाईहरू जापान आउनुभयो भने चाहिँ तपाईहरूले चाहिँ यो साकुरा एक न एकपल्ट हेर्नको लागि चाहिँ जान सक्नुहुन्छ है, एकदमै राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईहरूलाई म यहाँ देखाउँदैछु, साकुरा एकदमै धेरै फुलेको छ, रमाइलो भइरहेको छ। तपाईहरू पनि आउनु होला भन्न चाहन्छु। र हाम्रो टोलीहरू चाहिँ उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईहरूले चाहिँ जापानमा एकदमै राम्रोसँगले हेर्नुहोला यो साकुरा। विभिन्न ठाउँहरूमा, विभिन्न ठाउँ ठाउँहरूमा फलिरहेको छ। यो हाम्रोमा चाहिँ अलिकति थोरै फलेको छ, अहिले अलिकति राम्रो फुल्ने बेला पनि भएको रहेन रहेछ होइन। एक हप्तापछि चाहिँ दह्रो फुल्छ होला भन्ने कुरा आइरहेको छ है साथीहरू।